नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार आज पनि एकदमै राम्रो किसिमको चाहिँ वृद्धि भएको छ। आज बजार हेर्छौँ भने 75.33 अङ्कले है, झन्डै झन्डै होइन 3.02%ले चाहिँ आज बजार बढेको छ। एकदमै सकारात्मक र एकदमै मिठो वृद्धि चाहिँ आज भएको छ। आजको दिन हेर्छौँ भने 220वटा कम्पनीहरूको चाहिँ मूल्य बढेर गएको छ भने 20वटा कम्पनीको चाहिँ मूल्यमा आज गिरावट छ र दुईवटा कम्पनीको चाहिँ मूल्यमा कुनै पनि गिरावट र वृद्धि चाहिँ छैन है। त्यस्तै टप गेनरको कुरा गर्छौँ भने बिएनएल है, अर्थात् बटलर्स नेपालले आज सर्किट लगाएको छ। त्यस्तै एसएफसिएल, मन्दु, ह्याथी, एनडब्लुसिएल यी कम्पनीहरूमा चाहिँ सर्किट लागेको छन् भने अझै हामी हेर्छौँ भने चाहिँ साहसमा आज सर्किट लागेको छ। त्यस्तै जिआइबिएफ1 एउटा म्युचुअल फन्ड छ, यसमा सर्किट लागेको छ। हुर्जामा सर्किट लागेको छ। युपिसिएल है र पिएचसिएल चाहिँ 8.72%ले चाहिँ बढेको छ है। अब टप लुजरको कुरा गर्छौँ भने जिएमएफबिएस एउटा लघुवित्त हो, गणपति लघुवित्त, हिजो पनि नेगेटिभ सर्किट लगाएको थियो, आज चाहिँ 5.83%ले चाहिँ झरेको छ है। त्यस्तै अर्को छ एमबिएलको डेभेन्चर है, माछापुच्छ्रे ब्याङ्कको डेभेन्चर। त्यस्तै एमबिएल D87, ACL BSL है, यो चाहिँ आरम्भ चौतारी लघुवित्त। त्यस्तै एमएचएलमा चाहिँ यिनीहरू चाहिँ आज टप लुजर्समा चाहिँ आएका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने चाहिँ शिवममा आज एकदमै धेरै टर्नओभर आएको छ, त्यसपछि अपी, त्यसपछि एचआरएल, साइन, एनजिपिएल है। त्यस्तै हामी भोल्युमको आधारमा हेर्छौँ भने एनबिएफ2, एससिएफ यो दुइटै म्युचुअल फन्ड रहेका छन् भने एचटिएचपिसीमा आज भोल्युम धेरै आयो, त्यसपछि अपी र त्यसपछि चाहिँ अपर। अपर आज फाइनली 200को एउटा रेजिस्टेन्स थियो मेन्टल, त्यो चाहिँ आज मनसाय रेजिस्टेन्सलाई चाहिँ तोडेर 203.6 पुगेको छ। एकदमै सकारात्मक कुरा हो। र टर्नओभर हेर्छौँ भने 14 अर्बको आएको छ है, निकै राम्रो टर्नओभर आउन थालेको छ आजभोलि। हिजो अस्तिको कम्पेयरमा चाहिँ अभियसली कम छ, अलिकति कम छ, तर यो पनि धेरै राम्रो टर्नओभर हो। अब हामी सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्सले आज एकदमै साथ दिएको छ। नेप्से ओभरअलमा नेप्से 3%ले बढ्दाखेरि ब्याङ्किङ इन्डेक्सले 2.39% बढेर चाहिँ साथ दिएको छ। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने अलमोस्ट नेप्से सरह नै बढेको छ 2.96%को, र यसको र ब्याङ्किङ दुइटैको चाहिँ चार्ट उस्तै उस्तै फर्म भएको छ। त्यस्तै फाइनेन्स चाहिँ आज खासै बढ्न सकेको चाहिँ छैन, 2.53%ले मात्रै बढेको छ। होटेल एन्ड टुरिज्म चाहिँ आज औसत नेप्सेभन्दा अलिकति धेरै बढेको छ, 3.14%ले। त्यसपछि हाइड्रो पावर झन्डै 4%ले बढेको छ, 3.97%ले चाहिँ हाइड्रो पावर बढेको छ। त्यसपछि इन्भेस्टमेन्टको कुरा गर्छौँ भने 3.87%ले चाहिँ बढेको छ। लाइफ इन्सुरेन्स सबसे धेरै बढेको छ आज 4.45% है, झन्डै 4.5%ै भनौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ जसमा चाहिँ आजको बिएनएल पनि पर्छ, 3.77%ले बढेको छ। माइक्रो फाइनेन्स खासै पोजिटिभ हुन सकेन, जसबाट 36वटाको चाहिँ मूल्य बढेको छ भने 12वटाको मूल्य घटेको पनि छ, त्यस कारणले 1.39%को वृद्धि भएको छ। यो पनि राम्रै छ यो सेक्टर पनि। म्युचुअल फन्ड धेरै सकारात्मक छैन, तर 1.11%को वृद्धि छ। म्युचुअल फन्डमा पनि अलिकति पोजिटिभिटी चाहिँ बढेको छ है भनौँ। नन लाइफ इन्सुरेन्स 4.37%ले बढेको छ। यो र लाइफ दुइटै राम्रै बढेको छ आज भनौँ, सबसे धेरै यो, त्यसपछि नन लाइफ नै बढेको छ। त्यस्तै अदर इन्डेक्स 1.73%ले बढेको छ र सबैभन्दा धेरै त ट्रेडिङ इन्डेक्स बढेको रहेछ है, 5.06%ले बढेको छ ट्रेडिङ इन्डेक्स, जसमा चाहिँ बिबिसी र एसटिसी पर्छन् है। अब हामी लागौँ टेक्निकल चार्टतर्फ है। हामीले के भनेका थियौँ हिजोको दिन भन्दाखेरि हिजोको क्यान्डल चाहिँ एउटा ड्रागन फ्लाई है, long leg dragon fly doji candle form भएको छ। यसले चाहिँ युजुअली एउटा ट्रेन्डको ब्रेकआउट, न्यू ट्रेन्ड लाइनको अथवा न्यू ब्रेकआउटहरू चाहिँ क्रिएट गर्नलाई है हुने चाहिँ क्यान्डलको लक्षण हुन्छ। यसमा चाहिँ यसको क्यारेक्टरिस्टिक्स चाहिँ त्यो अनुसारको हुन्छ है। यदि हामी सर्ट टर्ममा हेर्छौँ भने तल पनि जान सक्ने सम्भावना हुनसक्छ भनेका थियौँ र त्यो नभन्दै सानो करेक्सन पनि आएको थियो अलिकति। त्यसपछि ठुलो बुलिस इङ्गल्फ क्यान्डल बनेर चाहिँ यसले मार्केटले चाहिँ एकदमै साथ दिएको छ। अब हामी इन्डिकेटरहरू पनि लगाएर हेर्छौँ।
पहिलो नम्बरमा मैले बोलिङ्गर ब्यान्ड नै लगाउन चाहेँ। बोलिङ्गर ब्यान्ड लगाउँदाखेरि चाहिँ आज पनि हेर्न सक्छौँ, बोलिङ्गर ब्यान्ड हामीले के भनेका थियौँ भन्दा बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई नछोडुन्जेलसम्म चाहिँ हामी बेच्ने बारे सोच्दै सोच्दैनौँ। आशा छ तपाईँहरू अलरेडी किनिसक्नु भएको छ है। मैले नयाँ बाइङको लागि चाहिँ अहिले मोटिभेसन गरिनँ। तपाईँले अब यही करेक्सन भइरहेको बेला, मैले हिजो पनि भनेको थिएँ, करेक्सन भइरहेको बेलामा किन्न भ्याउनु भयो भने चाहिँ त्यही तपाईँहरूको लागि चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ। तर यसरी बढिरहेको बेलामा तपाईँहरूले आशा गरौँ तपाईँहरूले अलरेडी किनिसक्नु भएको छ, तपाईँहरू अहिले होल्ड गर्नु चाहिँ भन्न खोजेको है। अब नयाँ बाइङको लागि हेर्दै हुनुहुन्छ भने अब अभियसली भोलिको दिन पनि बढ्छ, पर्सिको दिन पनि बढ्ला आशा गरौँ होइन। तर तपाईँहरूलाई अहिले किनिहाल्नु भन्न सक्दिनँ, किनभने अहिले चाहिँ एनी टाइम एकदमै रिस्क छ क्या, किनभने एकदमै ठुलो वृद्धि भइसकेको छ। एउटा करेक्सन कुर्नु होला जसले जुन साथीहरूले चाहिँ किन्न छुटाउनु भएको छ, कि त एकदमै हाई रिस्क हाई गेन गर्न चाहनुहुन्छ भने थोरै क्यापिटल लगाउन सक्नुहुन्छ, इन्ट्री चाहिँ गर्नु, एटलिस्ट गर्नु नै भएको छैन भने थोरै भए पनि मार्केटमा हाल्नु होइन। किनभने यो यस्तो वृद्धि कहिले भएको थिएन, यो नयाँ वृद्धि हो, नयाँ रेकर्ड ब्रेक गर्न खोजिरहेको छ। यस्तो बेलामा निकै माथि जाने सम्भावना हुन्छ र तपाईँहरूले अलरेडी किनिसक्नु भएको छ यतातिर लेभलमा अथवा यतैतिर किन्नु भएको छ भने पनि निकै राम्रो प्रफिट पाइसक्नु भएको छ, त्यो पनि अहिले बुक नगर्नु होला है। हिजो अब अलिअलि प्रफिट बुक त गर्नेहरूले गर्छन्, हिजो पनि प्रफिट बुक भयो र फेरि सस्टेन भयो। अब भर्खर एउटा प्रफिट बुकबाट एउटा फेरि नयाँ र्याली आएको छ, केही टाइम इन्जोय गरौँ है। यत्रो 4 वर्षको हामीले 4 वर्षको टाइम फ्रेममा हामीले यत्रो खपिसकेको छौँ, अब केही टाइम नडराइकन चाहिँ इन्जोय गर्नु होला भनेर भन्न चाहेँ मैले। अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्छौँ भने चाहिँ एमएसिडी पनि झन् झन् स्ट्रङ हुँदै गएको छ, हिस्टोग्राम पनि पोजिटिभ भएको छ। यसमा भन्नुपर्ने अरू खासै केही छैन है। बोलिङ्गर ब्यान्डको अब अप्पर ब्यान्डमा हुन्जेलसम्म एकदमै पोजिटिभ छौँ, हिस्टोग्राम पनि घटिरहेको छैन, एमएसिडीमा हिस्टोग्राम र सिग्नल लाइन बढिरहेको छ, यो पोजिटिभ कुरा हो। अर्को कुरा चाहिँ हामी हेर्छौँ भने चाहिँ आरएसआई हेर्न सक्छौँ है। आरएसआई हेर्छौँ भने चाहिँ आरएसआई ओभर स्याचुरेटेड लेभलमा चाहिँ पुगिसकेको छ 90को लेभलमा है। एउटा करेक्सन चाहिँ छिट्टै हामी आश चाहिँ गर्न सक्छौँ, तर कुरा के हो भन्दाखेरि चाहिँ बढ्यो भने निकै राम्रोसँग बढ्न सक्छ है। यो ट्रेडिङ गर्नलाई चाहिँ राम्रो पोइन्ट चाहिँ हो फेरि, किनभने एकदमै भोलाटाइल हुन्छ मार्केट। बढ्यो भने एकदमै धेरै बढ्न सक्ने क्षमता के भने रिभर्स तल झर्ने है, ट्रेन्ड रिभर्स हुने सम्भावना पनि उत्तिकै धेरै हुन्छ है। सो यो चाहिँ टोटल्ली तपाईँहरूको रिस्कमा डिपेन्ड गर्ने कुरा हो, कतिको रिस्क बेयरेबल क्यापेसिटी छ तपाईँसँग, त्यो हिसाबले चाहिँ तपाईँहरू ट्रेड गर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला। र धेरै पछि मैले भिडियोहरू बनाउन थाल्नुको कारणले गर्दाखेरि चाहिँ खासै राम्रो पर्फर्म गरिरहेको छैन, त्यस कारणले तपाईँहरूले यदि कमेन्ट र लाइक गरिदिनु भयो भने एकदमै च्यानललाई सपोर्ट हुनेछ। यति भन्दै मैले बिदा चाहेँ। हस् त आजलाई यति नै, धन्यवाद।